नमस्कार, म अशोक साम्पाङ। अहिले म यो हरियाली बिरुवा हुनुपर्ने ठाउँमा पहेँलपुर भएको सुन्तलाको बोट वरिपरि आइपुगेको छु। यो कहाँ भन्नुहुन्छ भने खोटाङको दिप्रुङ चिचुमा गाउँपालिका वडा नम्बर 1 यामखा कोट गाउँमा रहेको छु म। यहाँ निकै राम्रो सुन्तला उत्पादन हुन्छ र राम्रो उत्पादन सँगसँगै बजार भाउ पनि निकै राम्रो रहेको छ र यहाँका किसानहरू निकै उत्साहित हुनुहुन्छ सुन्तला खेतीप्रति। यस ठाउँमा यति धेरै पहेँलपुर रूपमा सुन्तला फलिरहेको छ, लटरम्म सुन्तला देख्न सक्छौँ हामीले। र यहाँ सुन्तला कसरी उत्पादन भइरहेको छ, यो सुन्तला बचाउनको लागि, सुन्तला यतिसम्म फलाउनको लागि कतिको सङ्घर्ष छ, कतिको मेहनत छ भन्ने विषयमा कुराकानी गर्नको लागि म नमुना कृषि तथा पशु फर्ममा उपस्थित भएको छु र यस फर्मको सञ्चालक हुनुहुन्छ रामबहादुर कुँवर। उहाँसँग म कुराकानी गर्नेछु। विविध कुराहरू रहनेछ, सुन्तला उत्पादनमा भएका समस्याहरू र विभिन्न खालका सुन्तला कसरी फलाउन सकिन्छ। यतिका धेरै यो 60 देखि 70 रोपनीमा यतिका धेरै 800 माथि बिरुवाहरू सुन्तला छन् र सुन्तला सयौँ बिरुवाहरूमा सुन्तला टन्न फलेका छन् र क्यारेटका क्यारेट सुन्तलाहरू बाहिर गइरहेका छन् र सुन्तला एकदमै रसिलो ठुलो ठुलो दाना पनि रहेको छ। खास गरी यो कसरी सम्भव भयो यसबारेमा कुराकानी गर्नको लागि फर्मको सञ्चालक हुनुहुन्छ मसँग आज कुराकानीको लागि रामबहादुर कुँवर हुनुहुन्छ। उहाँलाई म स्वागत गर्दछु। स्वागत छ सर।
हजुर नमस्कार सर।
खास गरी यो सुन्तलाका बगान यतिका धेरै कसरी सम्भव भयो?
सर यो मेरो 10 वर्ष पुरानो यो सपना थियो, त्यो सुन्तला बगानबाटै मेरो भविष्य बन्छ भनेर मैले चाहिँ यी सब बिरुवाहरू रोपेको। नभन्दै यसलाई धेरै मिहिनेत गरियो। अहिलेको यो स्थितिमा आउनलाई, यतिको सुन्तला लटरमै फलाउनलाई चाहिँ हाम्रो 10 वर्षको त्याग छ। हामी धेरै मिहिनेत गरेका छौँ। हामी श्रीमान श्रीमतीले पनि दुःख गरेर यो ठाउँसम्म अहिले आइपुग्यौँ भनौँ न।
अब 10 वर्षको योजनामा सुन्तला अहिले एकदमै राम्रो फलेको छ, पहेँलपुर सुन्तला छ, के अरे बिरुवाको हाँगाले धान्न नसक्ने खालका सुन्तलाहरू देख्न सक्छौँ हामीले।
हजुर
खास गरी यतिको लटरमा फलाउनको लागि कतिको मिहिनेत पर्दछ?
यसलाई चाहिँ सर हामीले आफ्नो नानी बाबुलाई जागर गरे जस्तै त्यस्तै जति माया गर्छौँ नि नानी बाबुलाई त्यत्तिकै गरी माया गर्न सक्नुपर्छ।
हो,
यिनीहरूलाई चाहिँ टाइम टेबलमा अब उपचार गर्ने अनि मलहरू चाहिँ यसलाई वर्षमा दुईपल्ट हामी अर्ग्यानिक मल दिन्छौँ। वर्षमा दुईपल्ट मल हाल्नुपर्छ यसलाई। अनि अब यसलाई विभिन्न खालको औषधि उपचार गर्नुपर्छ। अब हामी 12 महिनामा 12 महिना बगानको काम हुन्छ। 12 महिना चाहिँ यसलाई टाइम दिन सक्यो भने यसो हामी सक्सेस हुन्छौँ, न त सक्सेस हुँदो रहेछ। मैले चाहिँ यसलाई यति यहाँसम्म आउन धेरै मिहिनेत गरेँ सर, धेरै मिहिनेत गरेर 12 महिना प्रत्येक महिनामा यसको रुटिन हुन्छ, 12 महिना काम हुन्छ बगानमा, थोरै भएर धेरै।
12 महिना भन्नाले जस्तो कस्तो 1 2 3 के के गर्नु पर्यो त सुन्तलालाई अगाडि बढाउनलाई, झ्याङलाई?
यसलाई चाहिँ अब यसको टाइम टेबल तपाईँको जस्तै सुन्तला अब यो सुन्तला टिपेपछि हामीले यसमा मलजल गर्ने, त्यस पानी लाउने, त्यसपछि अब त्यो मल पानी सुक्छ त्यसलाई मल्चिङ गर्ने। अब हामीले स्याउलाहरू बनमाराहरू यो जुन हाम्रोमा भएको त्यो पाङ्गारी मलमा सिटाहरूले छोपिदिने, त्यो मल नसुक्न पाओस् भनेर होइन। त्यसपछि त्यहाँपछि त्यसलाई बोडो पेस्ट लाउनुपर्छ फेदमा, निलो तिथो लाउनुपर्छ। अनि त्यसपछि त्यो अब बोडो स्प्रे गर्नुपर्छ त्यहाँबाट। अनि त्यसलाई औषधि अनि कीटाणु सम्बन्धी कीटनाशक औषधिको स्प्रे दिनुपर्छ होइन। त्यसपछि त्यहाँबाट अनि टाइम टाइममा पानी लगाइदिनु पऱ्यो त्यसलाई। अनि त्यसपछि त्यो अब त्यो मल अब 6 महिनामा लगभग सकिन्छ। अनि असारतिर फेरि थप मल दिनुपर्छ यसलाई। त्यो असारतिरको थप मलले गर्दा चाहिँ सुन्तला ग्रोथ हुन्छ, राम्रो दाना फल्ने, उत्पादन धेरै आउने। अनि यसले पनि राम्रो खाना पायो भने त उत्पादन दिने हो। यसलाई मजाले खुवायो भने यसले पनि हामीलाई राम्रो उत्पादन दिन्छ। यसले चाहिँ अब यो बोट बिरुवा भनेको चाहिँ फोहोरी चिज खाएर हामीले सफा चिज दिने यो बिरुवाहरू नि त। यिनीहरूलाई चाहिँ हामीले जति फोहोर चिज दियो हामीले सफा चिज दिन्छ। यिनीहरूले हामीलाई अब मलजल चाहिँ हमेसा राम्रै गरी गर्नुपर्छ, नत्र त्यो सितिमिति रोपे मात्रै भनेर सुन्तला फल्दैन।
गर्नुपर्छ,
यो हाम्रा बुवा हजुरबाको पालामा अब प्रशस्त मल हुन्थ्यो त्यो बेला, अनि थोरै जमिन हुन्थ्यो, अनि धान मकै रोप्नुहुन्थ्यो होइन।
फल्दैन।
अनि धान मकै रोप्दाखेरि तिनै धान मकैमा हालेको मल चाहिँ चुसेर सुन्तला फल्थ्यो रहेछ त्यो बेला। अनि अहिलेको अवस्थामा चाहिँ यो भौगोलिक अवस्था पनि परिवर्तन भइरहेछ। अनि टाइम टाइममा पानी नपर्ने टाइममा अब हामीले यसलाई लामो टाइम पानी नपरे सिँचाइ दिनुपर्ने हुन्छ। हामीले सिँचाइको लागि चाहिँ हामीले अब नहुने ठाउँमा पनि हामीले चाहिँ एकताल सिँचाइ गरेर मल्चिङ गर्दा नि काफी हुन्छ। पानी मेरोमा त पानी छैन भन्छन् कति किसानहरू। पानी नि सबै कुरा होइन, पानी त अब सिजनमा पर्छ, माघ फागुनमा पानी पर्छ नि, तर फेदा मल हालेपछि पानीमा त भएर के गर्नु मल। अनि त्यसलाई चाहिँ एकपल्ट माथिबाट स्याउलाले मजाले छोपेर हामीले त्यो घाम छलिदियौँ भने त्यसको भित्रको चिसो मेन्टेन हुन्छ र सुन्तलालाई यो रोग लाग्दैन, उसलाई स्टेज हुन्छ, एउटा एक खालको चिन्ता हुँदैन नि। त्यो पानी खान नपाएपछि हामी जस्तो हुन्छौँ नि, यो बिरुवाहरूलाई पनि त्यही खालको एउटा ऊ हुन्छ, अनुभूति हुन्छ क्या।
हो,
अनि
मल्चिङको विषयमा चाहिँ कसरी यो सुन्तलालाई मल्चिङ कसरी गर्ने त?
हामीले जब मल वरिपरि मल हाल्छौँ, मल हालेर ठ्याक्क पानी लाउने, पानी लगाएपछि मल त भिज्छ, त्यो भिजेको मल चाहिँ फेरि तुरन्तै सुक्यो भने त्यसले बिरुवाले रेगुलर पाउँदैन नि त।
हो,
अनि त्यो झारपातहरू हाम्रो हुन्छ नि, छेउलाहरू हालेर मल्चिङ गरिदिने, वरिपरि गरिदिने।
सेउलामा के के नामको बिरुवा सेउलाहरू हालिन्छ?
स्याउला हामीले त एनी अब जे जे पाउँछ हामीले त्यो लाउँदा हुन्छ, सबर मलिलो चिज लाएर राम्रो होइन, तर हामीले जुनै पनि लाउँदा हुन्छ। हामीले उत्तिसहरू स्याउला अब यस्तै सिरिसकोहरू अनि अब हाम्रोमा भौने अब चिलाउने अनि बनमारा सनमारा जे भेट्छौँ हामी बनमारा पाती, जस भुइँमा चाहिँ घाम मल चाहिँ घामले सुक्नु भएन क्या यिनीहरूको।
भएन। ओके, यो तितेपाती र बनबरा चाहिँ अझै राम्रो मलको लागि, सुन्तलाको लागि।
त्यो त भन्नु धेरै राम्रो। हजुर हजुर।
अब यो सुन्तला तपाईँले लगभग 60-70 रोपनीमा लगाउनु भएको छ, कति जति बिरुवा ठ्याक्कै छ र कतिले चाहिँ उत्पादन दिन थालेको छ?
बोटो चाहिँ ठ्याक्कै 850 रोपेको, अथवा लगभग 50वटा त मऱ्यो होइन, अनि 800 जति बिरुवा छन्।
हो
यिनीहरू चाहिँ लगभग मसँग भएका बिरुवाहरूले, सानो बिरुवाहरूले अब 5 सालदेखि राम्रो फल दिन थाल्छन्।
हो,
अहिले चाहिँ अब उनीहरू ग्रोथ हुने अवस्थामा छन्, हुर्किँदैछन्। यिनीहरूलाई अब त्यही स्याहार गर्नुपर्छ क्या, हामीले भन्यौँ नि आफ्नो नानी बाबुलाई जस्तै गरी स्याहार गर्नुपर्छ, यसलाई अब गर्नुपर्छ।
दुःख धेरै छ।
त्यसमा पनि अब अहिलेको त भौगोलिक स्थितिले गर्दा नि यो भूगोलसँग जुधेर यो अहिलेको जलवायु परिवर्तनको असर चाहिँ धेरै पर्छ। त्योसँग जुधेर त्योसँग चाहिँ कसरी त्योभन्दा उसले जलवायु परिवर्तन जे असर गर्छ त्यसलाई उल्टा हामीले चाहिँ अपोजिट गरेर भने यसलाई
यो जलवायु परिवर्तनले गर्दा पनि त्यसको विरुद्धमा तपाईँले सुन्तला खेतीलाई अगाडि बढाइ नै रहनु भएको छ।
हजुर हजुर हजुर।
पछिल्लो समयमा तपाईँले जति पनि अब यो भिटामिनको कुराहरू होला, कसरी कति कति महिनामा या कति पटकसम्म चाहिँ दिने गरिन्छ एउटा उत्पादन दिइसके पश्चात?
यसलाई मुख्य रूपमा वर्षमा दुईपल्ट सुन्तलालाई मल हाल्दा राम्रो, फेदमा हाल्ने मलहरू, अनि यसको चाहिँ रुखमा पातहरूमा हाल्ने अब मल्टिप्लेक्स कम्पनीको भिटामिनहरू हुन्छ नि, अब हामीले 17 खालको खनिज तत्त्वको भएका भिटामिनका ती अब सिरपहरू ल्याएर चाहिँ अब हामीले चाहिँ पानीमा घोलेर दिन सक्यो भने उनीहरूलाई राहत हुन्छ कि अब भिटामिन प्लस हुन्छ। अब अहिले हाम्रो माटोमा सबै खनिज तत्त्व हुँदैन, त्यो जुन जुन खनिज तत्त्व नभएको खनिज तत्त्व चाहिँ हामीले खोजेर दिनुपर्छ बाहिरबाट।
हुँदैन। कसरी तपाईँले व्यवस्थापन गरिरहनु भएको छ यो जति पनि भिटामिनको कुराहरू, यसको ज्ञानका कुराहरू होला नि, प्राविधिक रूपमा यो सुन्तला बचाइरहने, टिकाइरहने, विभिन्न खालका किराहरू लाग्ने, कसरी यहाँ स्थानीय तहहरूले या त तपाईँ कुनै पनि कृषि क्षेत्रका विज्ञहरूसँग समन्वय गरिरहनु भएको छ, के छ?
यहाँ त हामीले सामान्य यहाँ त हामी जेटीहरू चाहिँ हेर्नुहोस् भन्नु चाहिँ नमिल्ने हो है, मिडियाको अगाडि हाम्रो बगानमा आएर जेटीहरूले कहिलेसम्म यो कुन रोग लाग्यो, तपाईँहरूलाई के समस्या छ भनेर घरमा आएर बगानमा आएर अहिलेसम्म सोधेको छैनन्। हामी जाँदा पनि अब सीमित रूपमा पाइन्छ औषधिहरू, अनि हामीले चाहिँ आफै गर्ने हो सबै। यसलाई लाग्ने रोग किराको बारेमा आफै डक्टर आफै जेटी पनि आफै भन्नुपर्छ, किनभने यहाँ विज्ञ जेठो छैनन्। उही अब अहिले चाहिँ अब के छ भने अब मैले भन्नुपर्दा अब राजनीतिक नियुक्ति भएका जेटीहरू अब जसको चाहिँ ज्ञान दक्ष नभएकाहरू अब जेटिया छन् यहाँनिर, तिनीहरूले उही जाहिर खाने मात्रै क्या, आफ्ना मान्छेहरूलाई अब यही जाहिर खुवाउने मात्रै खालका जेटिया छन्। यो जेटियाको खासै भर परेर चाहिँ हुँदैन। हामी गर्ने किसानलाई आफै हो, आफ्नै खुट्टाबाट उभिएर आफै टेक्ने उभिने हो।
सकेसम्म आफूले मिहिनेत गरिरहनु भएको छ। र खासमा स्थानीय तहहरूले अब वडा पालिकाले के छ तपाईँलाई केही हौसला स्वरूप या विभिन्न खालका उपदानहरू?
हजुर। उपादानमा नाममा चाहिँ अहिलेसम्म जिरो छ पालिकाबाट होइन। हौसला रूपमा चाहिँ मलाई 1 लाख रुपियाँ इनाम दिनुभएको थियो 2 वर्ष अगाडि, त्यसपछि अहिलेसम्म चाहिँ पाएको रेकर्ड छैन।
हो।
अब पायो भने अब हेर्दै जाउँ। अब अध्यक्षज्यूले केही तपाईँलाई एउटा घाँस काट्ने मेसिन दिन्छु बाख्राको खेतीलाई भनेर कुरा चाहिँ गर्नुभएको थियो। अब बोलाउनु भयो भने जानु पर्ला।
अब स्थानीय तहहरूले पनि अब यो सुन्तलालाई विशेष गरी फोकस चाहिँ स्थानीय तहहरूले प्रवर्धनको लागि, यो फलफुलहरूलाई प्रवर्धनको लागि केही त्यस्तो योजनाहरू ल्याउनु भएको याद छ तपाईँलाई?
50% योजना ल्याउनु भएको होला, तर हामीले जानकारी भएन। योभन्दा अगाडि सन्तला ब्लकमा के भन्नु र एउटा योजना ल्याउनु भएको थियो, तर यहाँ किसान एकरूपता छैन, अनि यहाँनिर त्यो क्वान्टिटी पुगेन, त्यो क्वान्टिटीमा खेती सबैले गरेका छैनन् नि त। अनि अब व्यावसायिक खेती गर्ने मान्छेहरू कम छन्, मिनिमम छन् हाम्रोमा। अनि व्यावसायिक खेती गर्ने मान्छेहरू धेरैजना भएदेखि त्यो सम्भव थियो होला। त्यो संसदले हामीलाई सुनाउनु भएको थियो, तर हामीले त्यो असम्भव देखेर हामी छोडिदिएको त्यो देखेर। योजनाहरू त्यो सीमित हामी अब एउटा फर्मलाई चाहिँ नि अब चाहिने आवश्यक पर्ने अब औजारदेखि लिएर त्यहाँनिर भिटामिनहरू अनि यो कीटनाशक औषधिदेखि लिएर निलो तुथोसम्म चाहिँ गाउँपालिकाले दिँदैछ हामीलाई। त्यो त्यही 80% छुटमा दिनुभएको छ। अनि अरू अरू पनि दिनुहुन्छ, तर 80% छुटमा त भने जति चाहिँ अहिलेसम्म पाएको छैन। अब यसपालिदेखि पाइन्छ कि भन्ने आशा छ।
ओके, अब सँगै यो माथि रुखमा चाहिँ सुन्तला ड्रममा पहेँलपुर फलेको छ, मुनिबाट तपाईँले यहाँ अदुवा बेसार खेती गर्नुभयो, यो खास गरी के का लागि?
हजुर, यो भूमिको सदुवा पनि भयो एक त, अनि यो लुकुवा बालीहरू, बेसारहरू, अदुवाहरू लगायो भने यिनीहरूलाई किरा लाग्दैन क्या। यिनीहरू भनेको कीटनाशक जस्ता टाइपका यिनीहरू हाम्रो मानवको लागि पनि अब एन्टिबायोटिक हो नि बेसार त।
हो।
अनि बेसारहरू फेदमा लाग्यो भने रोग किरा पनि कम हुने, यसले धेरै धेरै ठुलो क्षति पनि गर्दैन, धेरै मल खाँदैन। यो चाहिँ संयुक्त रूपमा यो कमाइ लाग्यो भने यसो सन्तला मात्रै भएन, फेदबाट अब पनि आम्दानी लिन सकियो।
अब यो मैले झ्याङहरू देखिरहेको छु, यो सिस्नोको झ्याङहरू यतिका धेरै सिस्नो झ्याङ किन?
यो सिस्नो चाहिँ हामीले अब बाख्रालाई खोले खुवाउनु भयो होइन, यो मान्छेलाई खान मन लाग्दा हामीले आफूले खाना भयो।
हो,
यो सीमित रूपमा चाहिँ हामीले दुई चार घरमा सिस्नो पनि लगाएको छौँ। अब सिस्नो हाम्रो जङ्गलतिर त पाउँछ भन्दा कहिले जाने जङ्गल होइन, आफ्नो आफ्नो अधिकारमा आफ्नो क्षेत्रमा भयो भने भनेको टाइममा चाहिँ हामीले उ गर्न सक्छौँ नि त, उपयोग गर्न सक्छौँ।
सिस्नोको फाइदा जस्तो कि बाख्रालाई।
बाख्रा खोले उत्कृष्ट हुन्छ, खोले पकाएर खुवायो भने।
ओके,
बाख्रा हाम्रो त बाख्रा त्यसै पनि खान्छन्, एकदमै राम्रो छन्।
काँचो डुकु नै खानु मिल्छ।
डुकु चाहिँ खाँदैन, बुढो भएको चाहिँ खान्छन्, अलिक त्यो नपोल्ने, अलिक छिप्पिएकोहरू खान्छन्।
ए ए ओके। अब यो सुन्तला यति धेरै फलाउनु भएको छ, वार्षिक रूपमा तपाईँले सयौँ क्यारेटहरू चाहिँ निकाल्नु उत्पादन गर्नुहुन्छ, यो सुन्तलाका बजारीकरण कसरी गर्दै हुनुहुन्छ?
यो बजारीकरण चाहिँ यहाँ धेरै जसो अब यो बिचौलियाहरू आउँछन्, बिचौलियाहरूलाई सन्तला दियो भने हाम्रो लगानी नै उठ्दैन होइन। अनि हामी चाहिँ अब उत्पादन अत्याधिकै हुँदा त हो, हामीले अहिले सीमितै छ, हामीलाई आफैलाई ठिक्क भइरहेछ। म आफै खटिरहेको छु बजारको लागि। म गएर दिक्तेल बजार हो मेरो मुख्य बजार भनेको अहिले। अब उता तराईको बाटो अहिले हाम्रो फोक्सिन्टार पुल नभएर अभाव भयो, त्यो बाटो उता घुमाएर कटारीबाट लान सम्भव छैन, ट्रान्सपोर्टेसन धेरै लाग्छ। त्यही भएर हामी चाहिँ दिक्तेलमै आधारित छौँ अहिलेसम्म। दिक्तेलमा चाहिँ लगेर म आफै खुद्रा होलसेल दुइटै गर्छु।
कसरी बेच्दै हुनुहुन्छ सुन्तला?
मैले खुद्रा चाहिँ 130देखि 40सम्म बेचिरहेको छु। अनि त्यो केजीको।
130 देखि 40 केजी।
अनि होलसेल बेच्दाखेरि 110, 15 त्यस्तैमा बेचिरहेको छु।
अब जस्तो यहाँ तपाईँको घरैमै आएर म सुन्तला लान्छु भन्नेलाई के छ रेट?
घरमा आउनेहरूलाई नि हाम्रो चाहिँ अब रेट ठ्याक्कै 100 बस्छ कि, धेरै सुरुमा बेचिहाल्यो, अहिले 100ले नै बेच्दैछु सर।
सहीले नै बेचिरहनु भएको छ।
हजुर, 100ले हो।
यसपालिको यो जति पनि सुन्तला छ कति जति अनुमानित गर्नुभएको छ, कति जति उत्पादन होला?
सदाको भन्दा अलिकति राम्रो फलेको सन्तला छ, यो ठुला बोटहरूमा धेरै फलेको छ। अहिले गर्दा सन्तलाको पोहोरको भन्दा बढ्ने सम्भावना छ सर, ठ्याक्कै बेचिसकेको छैन। मेरो अन्दाजमा बढ्छ, पोहोरको भन्दा अलिकति बेसी नै आउँछ।
पोहोरको साल कति भएको थियो र यसपालिको अनुमानित कति
पोहोर साल चाहिँ अब ठ्याक्कै आफूले 2 लाख जति बेचेको थिएँ मैले आफू खुद्रा।
हो
अनि त्यस्तै ठेकेदार आएछ र ठेकेदारलाई 7 लाखमा दिएको। अनि त्यसपछि त 9 लाखको बेची पोहोर। अब आफू खट्दाखेरि पोहोर पनि मेरो 14-15 लाख हुन्थ्यो आफू खटाए भए।
हुन्थ्यो?
यसपालि अलिकति बढेर जाला कि त्यस्तै हुन्छ होला।
अलिक बढेर जान सक्ला अघिल्लो वर्षको भन्दा यसपालि।
मिनिमम 12-14 लाखभन्दा माथि नै हुनुपर्ने, कम त अब यसको फलाइ हेरेर अब यो ठ्याक्कै भन्न सकिन्छ र अब कति हुन्छ।
अब यो सुन्तला यति धेरै पहेँलपुर भएर फलिसकेको छ, पाकिसकेको छ। अब यो सुन्तला टिप्नमा ढिलाइ भयो भने तपाईँसँग के छ? कोल्ड स्टोरहरूको व्यवस्थापनहरू गरिएको छ या के छ?
यो कोल्ड स्टोरेज व्यवस्था छैन सर, गाउँपालिकाले हाम्रो एरियामा चाहिँ गरिदिनु पर्ने, लेकतिर आलुको लागि चाहिँ गरिदिएको छ अरे, हाम्रो लागि चाहिँ छैन।
हो।
यहाँ कोल्ड स्टोर भएदेखि त किसानलाई धेरै लाभान्वित हुन्छ किसानहरू। यो चाहिँ हामीले जति सक्दो सुन्तला जति सक्दो छिटो टिपेर चाहिँ व्यवस्थापन बजारमा सेल्स गरेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब मलजल होइन, यसो काँडछाँडपट्टि लाग्यो भने सुन्तला अर्को साललाई धेरै फाइदा हुन्छ। यसलाई त लोड हुन्छ नि सर, यो सुन्तलालाई बचाउनुपर्छ।
हो।
यो सुन्तलालाई बचाउँदाखेरि यसलाई निकै लोड पर्छ क्या सर। अब यो सुन्तला सट्ट टिप्ने बित्तिकै उसले रेस्ट पाउँछ नि, रेस्ट पाउँछ र अर्को साललाई एकदम उसले मनग्गे राम्रो सुन्तला फलाउँछ क्या।
हो।
त्यो चाहिँ थाहा भएर पनि बाध्यताले हामी अब ढिलो गरिरहेको छौँ। अब यो बजार छैन, एकैचोटि लैजानु बिक्दैन। अब एकपटकमा 30 क्यारेट लिएर गयो भने इनफ हुन्छ, दिक्तेल बजार सानो छ होइन। अनि सुन्तला यसरी दिक्तेलमा केही भर पर्ने भने चाहिँ मेरो सुन्तला बेच्न 1.5-2 महिना लाग्छ सर।
अब दिक्तेलकै भरभन्दा पनि बाहिरी जो बिचौलियाहरू पनि जोडिने कोसिस गरिरहेछ तपाईँसँग?
अब बाहिरीहरू पनि कन्ट्याक्टमा चाहिँ गरिराख्नु भएको छ, बिचौलियाहरू कन्ट्याक्ट गर्नुहुँदैछ, उहाँसँग पनि रेट राम्रो मिल्यो भने दिनुपर्छ र त्यो पैसा मात्रै हेरेर भएन, यिनीहरूको भविष्य सुन्तलाको भविष्य नै हेर्नु पऱ्यो।
हो त हो,
यिनीहरूलाई बचाउन, यिनीहरूलाई माया गरिन, यिनीहरूलाई फागुन चाहिँ यो राख्यो भने सर चैतसम्म रहन्छ सुन्तला बोटेमा, नझर्दैन यो, चैतसम्म रहन्छ।
बोटैमा हो।
चैतसम्म त मिठै हुन्छ सर। त्यसपछि चाहिँ यसको कलर चेन्ज हुन्छ क्या, हरिहरी खालको बोक्रामा आउँछ अनि तमतमाइलो हुन्छ एकपल्ट सुन्तला। वैशाखमा पनि सुन्तला हुन्छ हाम्रो, त्यो राख्यो भने झर्दैन सुन्तला, चैत वैशाखसम्म झर्दैन, यो असिना आएर झार्दै मात्रै नझर्दैन। सुन्तला त फलफुलमा त राजै हो सर।
राजै हो है। यो सुन्तला को कुन जातको छ तपाईँकोमा? अहिले सुन्तला त विभिन्न खालको मैले देखिरहेको छु, कसै ठुलो दाना, कसै अलिक मसिनो दानाहरू पनि छन् चाहिँ कुन कुन जातको छ?
सुन्तला सर मसँग यहाँ व्यावसायिक रूपमा म्याक्सिमम् धेरै रोपेको छ मेरो।
खोकु धनकुटाको त खोकु स्थानीय छ सर होइन। अनि अरू बाँकी मेरोमा अब जापानिज छ, उङ्सु जातको छ, 200 झाङ जति बिरुवा लगाएको छु। त्यसपछि मर्कट भन्ने छ, त्यसपछि त्यो एउटा जापानिज कुन जातको त्यो नाम चाहिँ बेसी मिलेर रोपेको छु। आफूलाई खानालाई चाहिँ इनफ पुगेको छ। भदौमा पाक्छ, भदौमा ठ्याक्क पाक्छ सर। त्यो अफ सिजनमा त्यो बेलामा मैले त्यो अफ सिजनमा कै लागि भनेरै भदौमा उत्पादन गर्ने सुन्तला 200 झाङ ल्याएर रोपेको सर, धनकुटादेखि बिरुवा ल्याएर उङ्सु जातको पारिपात अनुसन्धान केन्द्रबाट बिरुवा ल्याएको।
हो
त्यो बिरुवाहरू चाहिँ भदौमा उत्पादन भयो भने रेट बजार राम्रो पाउँछ जस्तो लागेर अब स्थानीय सन्तला त गुलियो चाहिँ हुँदैन सर, तर चाहे इन्डियन सन्तला आउँछ नि मार्केटमा पछि फागुन चैतमा, त्योभन्दा चाहिँ मिठो हुँदो रहेछ।
हो, यो सुन्तला तपाईँसँग यहाँका बगानमा सुन्तला 3 देखि 4 वटा जातका सुन्तला हामीले लिन पायौँ।
यो अरू चाहिँ मुख्य व्यवसाय रूपमा चाहिँ खोकु भयो होइन सर।
हो।
अब अरू चाहिँ हामीले खानाको लागि रोपेका छौँ। अनि एउटा त्यो उङ्सु जात जापानी सन्तला पनि व्यावसायिक रूपमै 200 बोटा लगाएको छु। त्यो अब आगुनदेखि फल्न थाल्छ होला, 2 वर्षको हुन आँट्यो। अनि
अब यो सुन्तला खेती सँगसँगै अन्य कृषि क्षेत्रमा तपाईँले के के कुरामा हात हाल्नु भएको छ?
मेरो सर अब मुख्य सुन्तलालाई सर मल चाहिन्छ, मलको लागि बाख्रा पालेको छु। अनि त्यसमा भैँसी गाई छ सर। अनि अलि लोकल कुखुरा पनि पालेको छु। अनि हाम्रो यहाँ खानालाई त फलफुल त मेरोमा धेरै खालको छन्, 20 खालको छन्। अब बाह्रमासे भुइँ कटहर पनि रोपेको छु। अनि ड्रागन फ्रुट पनि 2-4 झाङ रोपेको छु होइन। अनि त्यसपछि अब लिची धेरै छ हाम्रो, आँप पनि फल्छ। आँप त मालदा आँप साह्रो तराईको भन्दा मिठो फल्छ र अफ सिजनमा ठ्याक्क तराईको सकेपछि हाम्रो यहाँ पाक्छ। अनि यो फल्ने ठाउँ छ, हाम्रो भूमि राम्रो छ सर। यहाँ हाम्रो त भुइँ कटहर पनि फल्छ। हाम्रो तल तपाईँलाई तल भुइँ कटहर देखाउँछु, एक किलोभन्दा ठुलो भुइँ कटहर फल्यो हाम्रोमा होइन।
फल्छ।
अनि मेरोमा साउनको टाइममा पाक्छ, रेड किवी पाक्छ सर। रेड किवी धेरै गुलियो हुन्छ खानामा, त्यो 23 खालको खनिज तत्त्व पाउने रेड किवी फल्छ साउनमा। अनि अनार छ मेरो सर, राम्रो खालको त्यो रेड अनार, त्यो अनार छ। अनि मैले त्यो पाल्पादेखि ल्याएको अनार छ सर, एउटा बुढा छ, त्यसमा सर 400 ग्राम अनार फल्छ एउटा। त्यो चाहिँ ठ्याक्कै साउन भदौमा पाक्छ। अब यो सानो बिरुवालाई 300 हालेर ल्याएको पाल्पादेखि, अनि यहाँ ल्याएर बचाएर त्यो फलाएँ सर मैले। त्यो आधी किलो फल्छ भन्थ्यो, तर 400 ग्राम चाहिँ जोखेर फल्यो।
त्यो चाहिँ अब टेस्टको लागि तपाईँले के के बोटहरू राखिरहनु भएको छ।
त्यसको लागि मसँग
सँगै व्यावसायिक रूपमा चाहिँ तपाईँले खसी बाख्रा खेती,
सन्ता खसी बाख्रा
खसी बाख्रा कति जति लाउनु भएको
बाख्रा पालन लगभग सर कहिले 140-50 हुन्छन्, कहिले 120, यो किनबेच भइरहेको छ, घट्छ नि सर।
छ?
अनि अहिले चाहिँ लिमिटमा छ, 110-12 वटा छन् सर अहिले मसँग।
खसी कतिसम्मको उत्पादन गर्नुभएको थियो तपाईँले हिस्ट्रीमा?
खसी चाहिँ सर मेरो खसी त हिस्ट्रीमा सर मैले जिउँदो खसी 102 किलो भएको थियो, काटेपछि 82 किलो भएको थियो एउटा होइन। अनि
102 केजीवाला खसी।
अनि काटेपछि 82 किलो नेट मासु बेचेको सर, कटाएर दिक्ती बजारमा काटेको। पहिला त बोसै बोसो छ यसको खाँदैन भनेर मान्छे भागे, पछिबाट त्यसको बोसो एकदमै 4 किलोभन्दा बोसो रहन्छ। रेड मिट देखेर फेरि मान्छेहरू बहेरको थियो कि सर। पछि त मान्छेहरू सबै पाहुना आयो घरमा, के आयो भन्दै आएर त्यो अरू मान्छे लिस्टमा भएको मान्छेले झन्डै पाएर हारालुसी गरेर खायो। अनि त्यसपछि सर 74 किलोको होइन, 75 किलोको त सरदर, अनि 50-60 किलोको त सरदर हुन्छ हाम्रोमा।
ए खसी बाख्रालाई चाहिँ तपाईँले कसरी अगाडि बढाइरहनु भएको छ?
सर जेलाई पनि मिहिनेतै गर्छ नि, झन् त यो त झन् अब प्राणी भयो भने हामी मान्छे जस्तै भयो, यिनीहरूलाई त टाइम टेबलले खाना दिनु पऱ्यो। बरु सन्तला बगान मात्रै हुँदा त यताउता घुम्न पाइन्छ, बाख्रा पालेपछि त कहीँ चान्स पाइँदैन, किनभने यिनीहरूलाई त 24 आवरै चाहिँ हेर्नुपर्छ नि त। अनि टाइम टेबलले खाना दिनु पऱ्यो, अनि कहीँ लङ टाइम लङ भिजिट गर्न त जान असम्भव छ सन्तला बाख्रा पालनमा चाहिँ। बाख्रामा पनि सर खर्च राम्रै गर्नुपर्छ, राम्रो खर्च गरिएन भने उनीहरूलाई लगानी गरिएन भने त्यो हृष्टपुष्ट हुँदैनन्, रोगी हुन्छन्, रोगी भएपछि आम्दानी घट्छ। यसलाई चाहिँ हेल्दी बनाउनलाई चाहिँ हामीले हरहमेसा ब्यालेन्स डाइटहरू जस्तै दानाको कमी गर्नु भएन, घाँसको कमी गर्नु भएन, घाँस दाना सबै मिलाएर खुवाइयो भने अनि टाइममा रोग किराको उपचार गरियो भने तिनीहरूलाई नाम्ले जुका दबाई होइन, अनि तिनीहरू बेलामा टाइम टाइममा खुवाइयो भने बाख्रा पशुहरू हेल्दी भयो भने हामीलाई उनीहरूले पनि पाल्ने त हो, हामीलाई पाल्छन्।
के छ जस्तो कि तपाईँ दाना मात्रै खुवाउनुहुन्छ कि चराउनु पनि लाउनुहुन्छ बाख्रा खसीलाई?
हाम्रो चरन छ, चरन पनि चरन राम्रो चरन छ, चरन पनि राम्रो छ।
चराउनु छ?
चरनमा चाहिँ इनफ प्रायः घाँस काटेर सम्भव हुँदैन सर, धेरै अब 100भन्दा माथि गएपछि घाँस काटेर सम्भव हुँदैन। घर बस्नेहरू ती ठुल्ठुला खसीहरू बोकाहरू साना पाठापाठी घर बस्ने, अरू सबै जङ्गल हो।
ए ओके, ल ठिक छ। अब जाँदा जाँदै कार्यक्रमका म अन्तिम अन्तिममा पनि छु। अब तपाईँ जो कृषि क्षेत्रमा कृषि कर्ममा लागिरहनु भएको छ उहाँहरूलाई के भन्नु छ? जो सम्भवै छैन, सम्भावना छैन भनेर उहाँ त बाहिर खोजिरहनु भएको छ, कृषिलाई केही वर्ष गर्ने छोड्दै आउनुभएका कृषकहरूलाई के भन्नुहुन्छ तपाईँ?
सर कृषिमा चाहिँ अब एकैचोटि हत्ता आउँदैन अरू व्यापार जस्तो सर। अब हत्ता ल्याउन चाहिँ दुई नम्बरै गर्नुपर्छ। किसान कृषिमा चाहिँ लामो टाइमपछि मात्रै यसको बेनिफिट रिटर्न आउने हो। निरन्तरता दिन सक्नुपर्छ किसानले। अनि भएन भन्दा छोड्ने होइन, त्यसलाई त्यसमा त्यहीँ सिक्ने हो, त्यो उपचार गर्न सिक्ने त्यहीँ हो, त्यो उसैले सिकाउँछ कि। अब लामो टाइम खेती गर्दै गयो भने नि रोग किराको देखि लिएर ती बाख्रा पाठालाई टाइम टेबलले त्यो सबै आफै, अब सबै आफै सिकिन्छ। अब उसले सिकाउँछ। एकैचोटि ठुलो लगानी गरेर कृषि गर्नेहरू चाहिँ डुब्छन् सर। किसान गर्ने भनेको सानोबाट स्टार्ट गरेर सिक्दै जाने हो। अनि वास्तवमा लास्ट पिरियडमा चाहिँ अब सिक्की दक्ष भएपछि अनि ठुलो स्केलमा गरियो भने अनि यसको फाइदा लिन सकिन्छ।
कृषि क्षेत्र जो व्यक्तिहरू गर्ने कोसिस गरिरहनु भएको छ, एउटा मानिस र एउटा बाँदरको द्वन्द्व जस्तो चलिरहेछ यहाँ। खास गरी यहाँ चाहिँ के छ, यो सुन्तला या त भनौँ तपाईँको कृषि व्यवसाय गरिरहँदाखेरि बाँदरले कतिको दुःख दिने गरेको छ?
सर बाँदरले त यो हाम्रो यो एरिया, हाम्रो यो गाउँको मान्छेहरूलाई बसाइसराई गराउने सबै बाँदर सर। बाँदरले यति दुःख दिन्छ। हाम्रो सुन्तला झन् सुन्तला त एउटा हाम्रो त जसै 30-40 क्यारेट वटा बोट भएको सुन्तला नि 30 क्यारेट फलेको बोटमा चाहिँ सुन्तला बाँदर पस्यो भने सर सबै सिधाइन्छ। अब माथि एक दुईवटा आएर हल्लाउने, अरू मुनि टिप्ने मान्छे स्टाइलको बाँदर छ। बाँदरले चाहिँ सर सुन्तलालाई धेरै दुःख दिएको छ हौ। यो बिहान एकजना त रुक्नै पर्छ बाँदर। यो राज्यले बाँदर नियन्त्रण नगरिदिएरै मान्छेहरू बसेको गाउँ, यो राज्यले कहिले सुनेन। हामी किसानहरूलाई चाहिँ यो पहाडको किसानहरूलाई बसे हिँडाउने खेदाउने यहाँ हौसला बिगार्ने भनेको बाँदर हो, मुख्य शत्रु बाँदर सर। तर सरकारले यो राज्यले कहिले बुझेन। त्यो राज्यमा ठुलो ठाउँमा बस्ने मान्छेहरूलाई बाँदरले केही गर्दैन, लास्टमा गर्ने असर पार्ने किसानलाई हो। किसानको मार्का अब कसले बुझ्ने, अहिलेसम्म बुझेको छैन। यो तपाईँ जस्तै मिडियाहरूले चाहिँ अब मेन त्यो टाउकेहरू कहाँ पुऱ्याउनु भयो भने केही सुन्लान् कि नसुनेर सुन्दैन, पुऱ्याउनु पुऱ्याएको होला नि।
कृषकको दुःख, कृषकको समस्या जो नेतृत्वमा रहेका व्यक्तित्वहरूले बुझेको छैन, देखेको छैन।
हजुर बुझेको छैन। हजुर हजुर, उनीहरूलाई त बाँदरले डिस्टर्ब पुऱ्याएको छैन नि त। यिनी हामी दुखी गरिब किसानहरूले चाहिँ गरेको पसिनाको करको खाएर त्यो अब मोटाइरहेको छ, उनीहरूलाई त त्यसको मतलब छैन। उनीहरूमा यो त्यही त किसानमुखी अनि यो भुइँमुखी क्या, यो सबै किसान सबै देशवासीको समस्या बुझ्ने नेता भएदेखि देशको हालत यस्तो हुँदैन थियो होला सर। त्यही भएर देश बिग्रेको छ। कोही देशमा चाहिँ किसानलाई अरू अब उद्योगी व्यापारी कसलाई के असर परेको छ के चाहिँ छ त्यसको लेखाजोखा गर्छ राज्यले गरेको थियो भने नि देशमा धेरै माथि पुगिहाल्थ्यो नि, विकास हुन्थ्यो होला। सबै हामी जतिकै किसान देशमा रहे यसरी मैले चाहिँ सङ्घर्ष गरेर सर यो बाँदरको पिर पनि मानिनँ, बाँदर खेदेरै बसेर पनि अब अहिले सफलता हात पारेको छु। मलाई अब खुसी छ, गौरव छ यतिकैमा।
हुन्छ, अब जाँदा जाँदै मैले तपाईँलाई सोध्न छुटाएको या तपाईँलाई भन्न पर्ने खालको कुराहरू तपाईँमा छ भने तपाईँले राख्न सक्नुहुनेछ।
सर सबै सोधिहाल्नुभयो, खै अब सोच्नु भ्याइएन, किसान अब व्यस्त हुन्छ, जति सक्यो हजुरले सोधेको प्रश्न उत्तर दिएँ होला। अब केही कमजोरी भयो भने पनि अब सुधारेर गरिदिनु होला, यही त हो।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस् सर, धन्यवाद सर।
हुन्छ, आज म यस सुन्तला बगानबाट म अशोक साम्पाङ पनि आज्ञा माग्दछु। दर्शक नमस्ते।